यदि कानुनी प्रक्रियामा ढिलो भए बापत यदि हामी सडकमा निस्किनुपर्छ भने पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। यसरी नै भिडियो मार्फत, यसरी नै सोसियल मिडिया हामी बोलाएर, सबैजनालाई हामी बोलाएर यदि हामी सडकमा निस्किनुपर्छ भने पनि सम्पूर्ण खस परिवारलाई हामी त्यतिखेर सोसियल मिडियाबाट हामी तपाईँहरूलाई निमन्त्रण दिनेछौँ। सामसोङ तामाङले एउटा सोसियल मिडियाको माध्यमबाट उहाँले एउटा भिडियो आज एकदमै भाइरल भएर गइरहेको छ र त्यस भिडियो हाम्रोमा करिबन 9-10 बजीभित्रमा हामीले त्यो भिडियो पाएपछि हामीले सर्वप्रथम त त्यो भिडियोलाई हेरेपछि हामीले के सोच्यौँ भन्दाखेरि सबैभन्दा पहिला हामी कानुनी प्रक्रियाबाट हामी थालनी गर्छौँ भनेर हामीले सिक्किमभरि नै सिक्किमको प्रत्येक डिस्ट्रिक्टको पुलिस स्टेसनमा हामीले एफआइआर गर्न हाम्रा खसका सदस्यहरूलाई हामीले प्रत्येक पुलिस स्टेसनमा पठाएको थियौँ र त्यो सँगसँगै हामीले गान्तोकको सदर थानामा पनि एफआइआर गर्नको लागि हामीले हाम्रो सदस्यहरू पठाएको थियौँ र 2 तारिकसम्ममा जति पनि हामीले एफआइआर पठाएको थियौँ त्यो सबै जिडी इन्ट्री मात्र भएको थियो र 3 तारिक बिहानै हाम्रो अक्षय साहबसँग हाम्रो बात भएको थियो र उहाँले 3 बजीको एपोइन्टमेन्ट दिएपछि उहाँसँग बातचित गरेर उहाँले हामीलाई आश्वासन दिनुभयो कि पक्कै पनि हामी कानुनी प्रक्रियामा गएर उहाँलाई हामी एकदम कडाभन्दा कडा सजाय दिन्छौँ र इमिडिएटली हामी एफआइआर तपाईँको जिडीलाई एफआइआरमा कन्भर्ट गर्छौँ भनेपछि हामीले गान्तोक सदर थानामा गएर हाम्रो खसका एक्जिक्युटिभ टिम गएर वहाँनिर फेरि त्यो जिडीलाई उहाँहरूले एफआइआरमा कन्भर्ट गरेर एफआइआर दर्ता 3 तारिक भएको थियो। सामसोङ तामाङले जुन प्रकारले एउटा खस समुदायमाथि, सिक्किमेली खस समुदायमाथि जुन प्रकारले उहाँहरूलाई गाली गलोज असभ्य शब्दहरू प्रयोग गरेर सम्पूर्ण हाम्रो सिक्किमेली 1.5 लाखभन्दा ज्यादा खस समुदायमाथि उहाँले जुन प्रकारले एउटा उहाँले गाली गर्नुभएको छ, एकदम अपसभ्य शब्दमा उहाँले बोल्नुभएको छ र त्यसमा हाम्रो सम्पूर्ण खस समुदायहरू आज एकदमै दुखित छन्, एकदमै चिन्तित छन् र आक्रोशित पनि छन् र जुन केस रेजिस्टर्ड भएको छ। म यहाँबाट सम्पूर्ण खसको तर्फबाट के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो सदर थानाका एसपी साहब, डिएसपी साहब र आइओ साहब जसले चाहिँ हाम्रो केस इन्भेस्टिगेसन गर्नुहुँदैछ र झट्टभन्दा झट्ट एकदमै उहाँलाई पक्राउ गरेर न्याय कुन प्रकारले हुन्छ उहाँलाई एउटा कानुनी दण्ड दिनुपर्छ भन्ने हाम्रो सम्पूर्ण खसको तर्फबाट हामी यो निवेदन गर्न चाहन्छौँ। अब सिक्किममा हेर्नुभयो भने भोटे लाप्चे नेपाली जहाँ चाहिँ नङमासु भएर बसेका समाज छ, त्यो समाजमा आज उहाँहरूले यसरी गाली गर्न थाल्यो भने, यस्तै प्रकारको एउटा समाजले अर्को समाजलाई गाली गर्न थाल्यो भने आउने दिनमा पक्कै पनि हाम्रो समाज राम्रो हुँदैन, हाम्रो देश राम्रो हुँदैन, हाम्रो सिक्किम कतापट्टि जान्छ। त्यसप्रति सोच विचार गरेर म यहाँबाट के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले कानुनमाथि विश्वास गरेको छौँ। हामीलाई एकदमै सिक्किमको पुलिस र ल एन्ड अर्डरमाथि हामीलाई ठुलो विश्वास छ। जति पनि हाम्रो खस समुदायबाट आजदेखि लिएर विद्यार्थी भाइ बहिनीहरू पनि जान्न चाहन्छन्, जुन हाम्रो संस्थाले लगेको, जुन संस्थाले गरेको एफआइआर कपीमध्ये त्यसमा छिटोभन्दा छिटो चाहिँ सरकार अथवा पुलिस प्रशासनले न्याय दियोस् भन्ने सबैको एउटा चाहना रहेको छ। र त्यसको सँगसँगै म के अपिल गर्न चाहन्छु भन्दा सम्पूर्ण खस परिवारलाई के अपिल गर्न चाहन्छु भन्दा तपाईँले केही दिनसम्म धैर्य धारण राखिदिनुहोस्, केही दिनसम्म तपाईँहरूले आफ्नो धैर्य धारण राखेर बसिदिनुहोस्। हामी अहिले हामीले कानुनप्रति, हामीले कानुनी प्रकारले अहिलेसम्म जति कारबाही गर्नुपर्ने थियो त्यो प्रकारको हामीले उहाँप्रति हामीले अहिले गरिरहेको छौँ।